त्यहाँ सुजेशको ब्रोडमा पुरा होइन।
ए
अस्ति त्यसले फेक आइडी बोकेर हिँडेको मान्छे हो नि त पुरा। त्यसले के भनिरहेको थियो, ओहो होस् गुड, होस् गुड, होस् मान्छे पछार भन्दै कमेन्ट गरिरहेको थियो। मैले सारा भालु त यहाँ आइस भनेको त त्यो जितले मेरो कमेन्टै म्युट हानिदियो यार। साराको चाहिँ राखेर मेरो मात्रै म्युट हानिदियो।
कम रिस हुन्छ है त्यस्तो।
होइन।
त्यस्तो कति भएको छ हामीलाई।
हामीलाई त कति हुन्छन् कति सिस्टर यस्तो।
त्यस्तो कुरा होइन, खुद हाम्रो आइडलको ब्रोडमा हुन्छ क्या है, त्यस्तो हुन्छ।
तर केही छैन।
होइन, त्यो यस्तो
मैले मेरो ब्रोडमा म्युट हानेको होइन कि, मेरोमा किन मेरोमा सबै कमेन्ट अरूले गरेको मैले मात्रै देख्छु कि, त्यो नदेख्ने तरिकाले आउँछ कि। अनि त्यो देख्ने बनाउन खोजेँ, म्युट हानी पठाइदिँदो रहेछु। अनि खोज्छु भेट्दिनँ। अनि यो प्राइभेट आइडीको कमेन्ट भेट्न सकिँदैन रहेछ कि, आउँदैन नि त। अनि त्यसलाई म्युट अन गर्नु भनेको मिल्दै मिल्दैन रहेछ।
होइन मन्डा तर
तपाईँले त्यहाँ म्युट गरेको चाहिँ, तपाईँले त्यो म्युट गरेको चिनेरै म्युट गरेको, किनभने अब अलिकति त्यो अब यताउति अब होला नि, तपाईँले चिनेरै गरेको त्यहाँ चाहिँ होइन। अब त्यो हुन्छ होला नि, उनीहरूको बुझाइमा के भयो होला, अब यसले गाली यता यता त्यस्तै केही बुझ्यो होला, तपाईँले त्यो चिनेरै म्युट गरेको हुन्छ।
त्यही त, चिनेर म्युट हानेको हो कि।
यो पछिल्लो समय
मैले त सारालाई गाली गरेको हो नि त। साराले त्यसरी सुजेश दाजुको फोटो बोकेर हिँडेको थियो नि त, भालु यता आइस फेरि भनेर भनेको त मलाई त कसरी जितले म्युट हानिहाल्यो किचिरी परेको हातले त।
तर तपाईँले पछि उ गर्नुभएछ होइन, मैले चाहिँ यहाँ त्यो हाम्रो लेजेन्डलाई सोधेको थिएँ क्या, लेजेन्डले मलाई यार फर्स्ट दिनमै भनेको थियो क्या त्यो त्यसको आइडी हो भनेर, तर मैले चाहिँ वास्तै नगरेको क्या, त्यो आइडी चाहिँ हाम्रै भित्रको होला भन्दै चाहिँ त्यो पछि त्यसो
हाम्रो सपोर्टर बनेको आइडी, सपोर्टर आइडी
होइन, त्यो एउटा याङलाई थाहा छ त्यो आइडी, त्यो आइडीको चाहिँ बारे चाहिँ मलाई चाहिँ फर्स्ट डे फर्स्टमै हाम्रो उसले
अर्कै अर्को
ए मसँग त बोलेकै भिडियो छ नि त्यो बोलेको त।
भनेको थियो क्या।
अनि मैले त केही भनेकै थिएन कि, मैले त्यो सारा भालुलाई गाली गरेको, मलाई म्युटै हानेर लखाटेँ कि। जितले म्युट हानेको हो मलाई सुजेश दाजुको ब्रोडमा,
त्यो एउटा ब्रोड अफ गरेको गुटुङ है त यहाँ कति कमेन्ट गर्नेले बिगारिरहेको छ है, कमेन्ट धेरै नगर साथी हो।
सारा भालुलाई गाली गरेको त।
ए मौकाको
कमेन्टै नगरे बस्ने केटाहरू झ्याउमा त यार, म चाहिँ कमेन्ट अफ गरेर बस्ने
यिनीहरूले पनि बिगारिरहेको छ यार, यो अहिले धेरै बिगारिरहेको छ कमेन्ट
कमेन्ट ल्यायो सबै यो।
मौका
गर्ने।
होइन, कमेन्ट गर्ने फोकस नगरौँ, कमेन्टमा फोकस नगरौँ, कमेन्ट गर्ने
यसो गरौँ न त, यो मौकाको
अनि त्यो फोकस
फाइदा
इच्छा हुन्छ
गर्ने
उठाउँदै
मान्छेहरू।
मान्छेहरू उ गरिरहेको छ कि, त्यही भएर झन् बिग्रिरहेको
गीत हेर्न जाऊँ भनौँ न त, गीत हेर्न जाऊँ भनौँ न त, धेरै भ्युवर्स आएको छ होइन, सङ्ग्स हेर्न जाऊँ एउटा
चमेलीको फुलमा भुन भुन भमरा भन्दै के,
म त याङ्जी जा जस्तो एउटा गीत।
यस्तो हो क्या, कमेन्ट गर्नेले कमेन्ट पनि गर्नु होइन, आफ्नो अभिव्यक्ति गर्ने हो, फोकस नगर्ने
तिमी पनि कन्ने केटो म पनि कुमार है भन्ने गीत गाउनु पर्यो।
यो हो।
ल दियो याङ्जी, ल म यता ठुलो राखिदिएँ, ल नाचेर दियो, नाचेर दियो, ल त्यही बेला दियो।
ल यही बेला ल।
300 जना भ्युज त नाचेर दियो ल।
झन् मैले आफूहरूलाई सिकाएको भनिरहेको छु, चमेलीको फुलमा भुनभुन भमरा, तिमी पनि कन्ने केटी मै पनि कुमार भन्ने गीत गाऊ भनिरहेको छु। अब मलाई पो गाउनु रे, आफूहरूको गीत मैले गाएर हुन्छ?
हाम्रो स्वर
एक्लै है रेभेन्जको हिसाबले हिँड्दैछु होइन। मलाई आएर अब फेरि त्यहाँ अनि त्यो महात्मा गान्धी विचार राख्ने कुराहरू अनि सन्देश दिने कुराहरू कसैले नगर्नु होला है।
तिमी पनि एक्लै म पनि एक्लै।
ए माइक अफ गर्नु ब्रो यार,
के
मामा केपी बाजेले जस्तो कहाँ अनि माइक पड्काएको त अनि।
माइक मलाई यो माइक पड्काउने चाहिँ बरु त्यो के ब्याटल खेल्नेमा चाहिँ सुहाउँछ, हेरेर चाहिँ माइक नपड्काउ है कहिले
सरी
भयो?
होइन।
सरी ब्रो, सरी है, 50 सेन्ट ब्रो, सरी है।
यहाँनिर
ए लियो र इनाको गफै भएन आज, ल गर त दुईजनाले यसो गफ।
कसको दाइ?
ए लियोले त मलाई यसले चिन्दैन क्या, यो
हाम्रो इनालाई चिन्छ? इनालाई
मलाई चिन्दैन ल,
कसलाई चिन्दैन? चिन्दैन दाइ।
ल, हाम्रो इना
चिन्दैन त, उसले चिन्दैन क्या।
नचिन्ने दिन्छ। ए इना बोल
भोइस सुन्यो भने चिन्छ होला, सुने सुने जस्तो लागेको थियो मलाई अघि।
ल भोइस मात्र सुन, नभन्नु है दाइ, नभन्नु ल।
भोइस सुनाउ त, भोइस को रहेछ ल
ए इना भन्नु त, बोल त
ल
इना?
इना
ए म
को हुनसक्छ र यार?
इना नानी,
डिआर स्टेफन हुनसक्छ, अरू को हुनसक्छ?
इना बोल्नु ल, बोल त, उसले चिन्छ क्या, बोल त।
बुनु अरे, भर्खर मैले यही लाइनमा सुनेर गएको हो त। ल बोल ब्रो।
होइन, बुनु सुने के है, केटाहरूले त बुनु केटीको नाम राख्ने बनाइदिइहाल्यो है।
लियो। अनि यता सुन, अहिले अलरेश आर्मी भन्ने पनि मोड छ है सुजेशको। उसले भनेको मसँग स्क्रिन पनि छ, उसले खुद भनेको छ याङजी आएर अलरेश फ्यामिली बिगाऱ्यो भनेर त्यहाँ कमेन्ट लेखेको लेखै छ कि त्यहाँ खुद सुजेशको मोड छ यहाँ, अरू कसैकोमा भन्दैन के।
त्यो कुरामा चाहिँ मैले ध्यान दिइनँ होइन। म चाहिँ के भन्छु भनेपछि जो मान्छेले होइन, जो मान्छेले अल्लेखलाई सपोर्ट गर्छ होइन,
मसँग यहाँ फोटो पनि छ के, तर म त्यस्तो भन्दिनँ के।
त्यो सबैको सोच विचार हो के होइन, सबैले एक दुईजनाले त्यो भन्दैमा त्यस्तो होइन कि आफ्नो विचार हो, आफूलाई भन्दा मात्रै बोल्ने होइन के।
म बुझ्छु है, यहाँ सुन्नु न। ओके, मैले के भने त, मैले के भनिरहेको छु होइन, जो मान्छे अलरेशलाई सपोर्ट गर्छ नि है, त्यो मान्छे अलरेश हो कि होइन।
यो कुरा छोडिदिउँ, सक्यो।
त्यो त अब त्यस्तो त मलाई आज होइन फिटमाया दिदीको लाइफमा होइन, त त उताको कुरौटे अरे होइन, त त उता जानुपर्ने अरे होइन, त त अल्ले के अरे एलिया अनि सुरेशलाई हेट गर्ने मान्छे अरे, त्यस्तो कमेन्ट पनि आइरहेको थियो त। मैले त त्यसमा केही कुनै ठुलो कुरा चासो नै राखिनँ।
होइन, त्यो त्यस्तो हुँदो रहेछ क्या, मान्छेलाई आवेशको बेला त्यस्तो हुँदो रहेछ क्या, फेरि एकछिन कुल भएपछि मान्छेले त्यो कुरा पनि विचार गर्छ क्या।
हुन्छ कि त्यो सबैलाई हुन्छ कि त्यो कुरा लिएर सक्यो त, अब उनीहरूको कुरा हो भयो, अब कुरै नगरौँ, छोडिदिउँ।
अहिले म पनि कुरै नबुझिकन हेरे यस्तो फल्नाले सुन त फल्नाले यस्तो भन्यो अरे भन्दा म पनि कुरै नबुझिकन एकछिन त मलाई झनक्कै रिस उठ्छ, कुरा बुझ्दै गयो फेरि कुल हुन्छ क्या। कुरा यहाँ पनि त्यही हो क्या, एकजना अब उसले पनि त्यस्तो हुन्छ भनेर अब बोल्दै अब युके भन्ने शब्द परेपछि उता पनि असर पऱ्यो, त्यो पनि स्वाभाविकै हो क्या, सबै के होइन।
त्यही हो कि सबैजना म यो भन्नु पर्दैन, मै पनि गलत थिएँ हिजोको दिनमा, मैले नबुझेर बोलेको हो होइन। मलाई मान्छेले भन्छ म मान्छु कि होइन, किनकि मैले हिजोको दिनमा नबुझेर मैले अरूको सपोर्ट गरेर मैले गाली गरेको, मलाई मान्छेले कति भन्छ नि तैँले हिजोको दिनमा बोलेको, मैले मानेको छु हो, मैले नबुझेर बोलेको हो, जब मैले बुझेँ म त्यसपछि आएको हो भनेर मैले भनेको छु। मलाई भन्न सुहाउँछ नि होइन, तर जुन मान्छेले गलतै गरेको छैन त्यो मान्छेलाई हो भन्दा रिस उठ्छ कि खासमा।
यस्तो के इना ब्रो
त्यो सबैजना आफआफ्नोबाट जायज छ कुरा,
के भयो भनेपछि त्यहाँ चाहिँ है फिटमाया दिदीको लाइफमा चाहिँ के भयो भनेपछि जुन कुरा भएकै छैन त्यही कुरालाई होइन इम्पोर्टेन्ट दिइयो कि,
मैले सुनिरहेको थिएँ। होइन, यस्तो यस्तो भएको रहेछ क्या।
किन भनेपछि
मैले बुझेको चाहिँ के भएको रहेछ भन्दाखेरि होइन, यताबाट चाहिँ उ त्यो जस्तै त्यता त्यसरी उनीहरूलाई यस्तो ताकेर भनेको चाहिँ होइन, यताबाट अनि यताबाट आएपछि चेन्ज भएको भनेको रहेछ। तर अब युकेको नाम लिएपछि फेरि उनीहरूलाई पनि हामीलाई भन्ने भयो भनेर फेरि यताबाट त्यो सोचले भनेको चाहिँ होइन, तर उताबाट नाम लिएपछि त्यो उनीहरूलाई पर्नु पनि स्वाभाविक हो क्या। त्यस्तो भएको रहेछ, मिलाउ पनि नभएको।
नाना त्यहाँ त यस्तो कुरा भइरहेको थियो त ब्रो, युकेबाट आएर होइन, युकेबाट आएर सुरेशको माइन्ड के अरे के भन्छ त्यसलाई वास गरियो, यस्तो गरियो उस्तो गरियो भन्नेहरू त्यहाँ भइरहेको थियो कि यो कुरा जुन कुरा त्यहाँ लाइभमा भएकै छैन है।
त्यो चाहिँ होइन, त्यो चाहिँ मान्छेले बढाइ चढाइ त्यो चाहिँ होइन, त्यो चाहिँ मान्छेले बढाइ चढाइ गरिहाल्छ नि, बढाइ चढाइ गर्छ, बढाइ चढाइ हो त्यो चाहिँ।
जायज हुन्छ के।
त्यही त, अनि
त्यो चाहिँ
त्यो आफ्नो त्यो रिसमा त्यो जायज हुन्छ कि, त्यसमा कुनै ठुलो कुरा गर्नु हुँदैन के।
मान्छेहरूले बढाइ पढाइ गर्छ होइन, अनि यो कुरा त हामीहरूले बुझ्नुपर्ने होइन त होइन। अल्ले फ्यामिली भनेर लागेपछि यार अनि होइन अरूले बढाइको कुरामा हामीहरूले चढ्ने होइन नि त, यो कुरा त मान्छेहरूले बुझ्नुपर्ने हो कि होइन
होइन त्यो
यस्तो हुन्छ क्या ब्रदर।
मान्छेलाई बिचरा दिदी, त्यही त मान्छेले खालि त्यो दिदी बहिनी रुको देख्छ के, छोरा मान्छे दाजुभाइ रुको देख्दैन माठ्यास्नेहरू। त्यही दिदी बहिनीकै त्यो आँसुको पछि लाग्दाखेरि यहाँ कति मान्छे बिग्रिरहेको छ।
सही हो। यस्तो हुन्छ क्या ब्रदर, लियो ब्रदर, जस्तै
दाजुभाइ रुको तिमीहरूले देखाएको छौ कहिले?
यार होइन।
जतिखेर
सुन न
यो अब
नि दिदी बहिनी रुको मात्रै कुरा गर्न नआइज यहाँ नलेख कमेन्ट।
लियो ब्रदर, एउटा कुरा म भन्छु क्या, जस्तै म र इनाकोमा चाहिँ अलिकति कन्ट्रोभर्सी भयो होइन, हामी दुईजनामा अलिकति झगडा जस्तो भयो भने तिमी कसको सपोर्ट गर्ने भन त, कसको गर्ने भन न, गर्न मिल्छ कसको, कसैको नि मिल्दैन नि। त्यही भएर उनीहरू मिल्छन् क्या। हामी इना र मेरो कन्ट्याक्ट नहुने भए पो, इना र मेरो फोन नहुने भए पो हामी झगडा तिमीहरू आएर मिलाउनु पर्ने, हाम्रो त हुन्छ त, हामी दुईटा कोअर्डिनेसन गरे भइहाल्यो नि।
अरे यार दाइ यार एटम दाइ फेरि त्यही कुरा यार, यहाँ सुन्नु न, फिटमाया दिदी रिसाउनु हुँदै थियो होइन, मैले मेन्सन गरेर दाइ दिदी माथि गएर कमेन्ट कुरा राख्नु न होइन भनेको तपाईँको होइन, सुदेश दाईको लाइफमा मैले दिदीलाई भनेको दिदी तपाईँ आफ्नो कुरा माथि गएर राख्नु भनेको है, दिदीले राख्नु भएन
हो त्यो मैले नि देखेको थिएँ त।
है। अनि उहाँ गएर दिदीले आफ्नो हिसाबले लाइभ खोल्नुभयो, ओके छ खोल्नुभयो है। मैले अब सुजेश दाई उता जाऊँ, उता एकछिन होइन कुरा गरौँ के हो होइन, सर्ट आउट गरौँ भने है। सुजेश दाई उता जानुभयो होइन, उता गएदेखि नै होइन परोजीले बोल्यो होइन, भाउजू छोडिदिनु अब कसैले तान्नुहुन्न, लाइभ अफ गरिदिनु भन्यो, लाइभ अफ भयो। के यो हिसाबलाई अनि हामी भ्युवर्सहरूले के तरिकाले बुझ्ने कि?
ए
अब यसो हो नि त, पहिला पनि व्हाट्सएपमा मिलाएको, अहिले पनि त मिलाउला नि त, भयो त। उनीहरूसँग उनीहरूको ग्रुप हो होइन,
मलाई
अरे यार याङ्की तिमी फेरि यार वाट्सएपमा मिल्ने कुरा भएको भए अनि कृष्ण काकाले अनि वाट्सएपमा भएको कुरा हामी यस्तो पर्दाफास गरिदिन्छु होइन, को कोले कस्तो बोलेको छ यो कुरा भन्न सुहाउँछ कृष्ण काकाले भित्र
उनीहरूको व्हाट्सएपमा कुरा हुन्छ, मिलाउन् कि। अब
होइन होइन,
भएको कुराहरू
यसो हो, गर्नु त पर्छ नै, गरे त राम्रो हो सबैको लागि।
त्यो यस्तो यस्तो रहेछ होइन, यो आलो तातोको बेला त्यस्तो कुरा चाहिँ हुँदो रहेछ है। फेरि आलो तातोको बेला चाहिँ यस्तो यस्तो पनि त्यस्तो कुरा चाहिँ हुँदो रहेछ।
हो हुन्छ,
फेरि मान्छेले बिस्तारै डाउन भएपछि त्यो कुरा चाहिँ आफूले आफूलाई फिल गर्छ क्या, मैले पनि यस्तो उ त्यो भन्नु नहुँदैछ भन्ने फिल चाहिँ गर्छ क्या।
त्यसो गरौँ न त, यो विषयमा अब अहिले कुरै नगरौँ, एकछिन शान्त हुन दिउँ, अनि त्यसपछि भोलि मिल्दै मिलेन भने चाहिँ हाम्रै ब्रोडमा ल्याएर दुइटै पक्षलाई कुरा गरौँला नि त, त्यो माहौल मिलाउँला नि त, एकले अर्काको ब्रोडमा नजाने हो भने
यस्तो के होइन ब्रो होइन।
मिल्छ मिल्छ, खासै ठुलो कुरो केही छैन, त्यो यस्तो भन्यो अरेको कुरामा छ।
त्यही त मिल्छ क्या। उहाँ आफ्नै मान्छे हो त, हाम्रै दाइहरू हो त दुइटै।
त्यही त यार दाइ।
आफ्नै दाइ हो त दाइ, अनि पराई त कसले भनेको छ त?
मिलेन, सुन न, मिलेन भने सुन त, लियो लियो सुन, मिलेन भने भोलि चाहिँ यहीँ ब्रोडमा ल्याउने कोसिस गरौँ ल क्या, मिलाउन चाहिँ पर्छ है।
अनि होइन, अनि के अरे मिलेन भने मिलाउनु नि पर्छ है। मिलेन भने मिलाउनु नि पर्छ, किनभने सबैको व्यक्तिगत रूपमा यताउति जे भयो भने कुरा त सबैको एउटै हो होइन, अन्तिम उद्देश्य त एउटै हो भनेपछि मिलाउनु नि पर्छ।
जस्तै त्यही त, जस्तै तिम्रो, जस्तै मैले भन्नु लियो, जस्तै तिम्रो र तुरतुरेको नि कुनै बेला यसो हल्का मिसअन्डरस्ट्यान्डिङ भएको थियो नि, पछि के भयो, हामी आखिर शान्त भयो नि, मिल्यो नि, हामीमा मिलिहाल्छ क्या कुरा, त्यही भएर टेन्सन गर्नु पर्दैन।
हाम्रो तुरतुरे अनि मेरो भनेपछि हामीहरूको कुरामा चाहिँ अलि कुरा फरक छ कि।
म एउटा कुरो बोलौँ, म एउटा कुरो बोलौँ।
रोशन ब्रो बोल्नुहोस्।
ए बोल बोल।
लियो भाइलाई म भन्छु होइन, लियो भाइ रिसाउँदैन भने म भन्छु है तिमीलाई, रिसाउँदैन भने है, फेरि रिसाउँछ भने म भन्दिनँ फेरि।
राम्रो कुरा हो भनेपछि म रिसाउँदिनँ, नराम्रो कुरा हो भनेपछि रिसाउँछु।
भन्नु भन्नु केही हुन्छ क्या, रिसाउँदैन। किन रिसाउने?
अब राम्रो नराम्रो यो अब सुन्नु होला होइन,
तिमीलाई राम्रो मात्रै भन्ने हो र ब्रो यार, होइन? सबै सुन्नु हुनुपर्छ क्या, क्षमता हुनुपर्छ।
सुन्ने खालकै हो कुरो, सुन्ने खालकै हो होइन। यो अहिले जति पनि यो कन्ट्रोभर्सी भयो नि, यो अहिले फिलहाल भयो नि, यो यति नहुन्थ्यो क्या।
भन्नु भन्नु क्या, सरी हो।
भाइले आएर सुजेश सरको दाइकोमा गएर बोर्डमा चढेर उता यता यस्तो भन्दैछ तपाईँलाई उस्तो भन्दैछ भनेर नभनिदिएको भए यति साह्रो चर्किन्थेन होला। अब आफूले पनि उता गएर कुरो गर्यो कमेन्टमा, अनि आफू यता आएर त्यो भनिदिनु बित्तिकै अनि सबै ब्रोड
मेरो स्लो हो कि तपाईँको स्लो हो रोशन ब्रो?
ला रोशनको गयो त नेट
उहाँको
तातो तातोमै थियो होइन, अनि तातो
राम्रो राम्रो
के नि त यस्तो रोशन ब्रो, अब तिमीले
तातोमै सबै त्यस्तो भयो क्या,
हजुर, तातो तातोमा हुन्छ यस्तो।
मैले कमेन्ट गरेको देख्यौ होइन? एकैछिन है इना ब्रो, मैले कमेन्ट गरेको देख्यौ होइन? म कमेन्ट गरेको थिएन, म लाइभमा गएर बोलेको। मैले एउटा कमेन्ट गरेको थिएँ, मैले आज फिटमाया दिदीको लाइभमा गएर धेरै नारदहरूलाई चिन्न सजिलो भयो है भनेको थिएँ, अनि त्यसपछि म लाइभमा गएर बोलेको है। अनि तिमीले चाहिँ मेरो कमेन्ट चाहिँ देख्यौ होइन त्यहाँ?
अनि त्यही भएर अलिक गरम भयो कि जस्तो लाग्यो क्या, मल चाहिँ त्यहाँदेखि चाहिँ गरम भयो क्या।
नै त्यो त अब तिमीले फोकस हान्यो नि त होइन, मेरो कमेन्ट त अब तिमीले देख्यौ होइन, त्यहाँ अब 100 जनाको कमेन्ट चाहिँ देखेन रोशन ब्रोले होइन।
हेरिरहेको थिएँ मैले, हेरिरहेको थिएँ।
क्या जस्तै एकछिन
तपाईँ अब आफू चाहिँ गएर चढ्यो नि त त्यहाँ।
रोशन ब्रदर इस्यु बनाउने हो भने जसरी पनि बनाउन सकिन्छ क्या लियो ब्रदर। जस्तै मलाई फिटमाया दिदीको बोर्डमा माथि तर्ने र तल झार्दिएँ होइन, म त्यसैलाई इस्यु ल्याएर बसौँ त बनाउन सकिन्छ। मलाई पनि त्यहाँ के भनेर थाहा थियो थाहा छ, म सुजेश दाईको ब्रोडको मोड हो नि त, म उता सुजेश दाईको मान्छे आयो भनेर मलाई तानेन नि, म त्यसैलाई लिएर इस्यु बनाएर फिटमाया दिदीलाई गाली गर्दै बसौँ त, अर्थै छैन नि।
हो,
अनि यो कुरा त हामीले पनि गर्न सक्थ्यौँ त दाइ होइन?
होइन त्यही त, अब हामीले त्यो त्यही भएर छोडिदिउँ क्या, त्यही भएर यतातिर उतातिर नलागौँ हामीहरू भनेको काम त्यो हो क्या।
हो। अनि मैले त्यहाँ त्यति रिक्वेस्ट पनि गरेको है, मोडज्यूहरू होइन केटिएम दाइले एक्सेप्ट गर्नु होइन, केटिएम दाइलाई जोइन गर्नु न भनेको मैले पनि कमेन्ट गरेको धेरै गरेँ त कसैले
आखिर हाम्रै दाइ दिदी हुन्। होइन गरेन त्यही त, त्यही म फेरि त्यसलाई रिसमा ल्याएन क्या।
गर्दैन गर्दैन, त्यो त्यति बेला अवस्थै त्यस्तो थियो क्या।
किन चाहिँ नगरेको भन्ने पनि छ
आवेशमा आएको बेला
गर्ने हामी गएको हाम्रो कमेन्ट त म्युट हान्छ, के को जोइन गर्छ?
कि त्यहाँ।
सुन न,
यहाँ
होइन
आवेशमा आए बेला
सबैजनाको आफ्नो कुरा
त्यो
यस्तै हुन्छ क्या।
छ कि यहाँ खासमा चाहिँ, त्यही भएर यो कुरा नगरौँ, छोडिदिउँ होइन, भयो।
सुन न, जस्तै एकछिन है याङ्सिस, एकछिन है याङ्सिस है लियो है एकछिन है। जस्तै हाम्रो तुरतुरे भाइ कति कति धेरै रियाक्टिभ हुन्थ्यो होइन, तर उसलाई रियाक्टिभ भएको बेला गएर उसलाई सम्झाएर सम्झाउँथ्यो त, सम्झाउँदैन थियो, मान्दैन थियो नि त। उसलाई चाहिँ 2 घन्टा जति कुल डाउन भएर अनि त्यसपछि फोन गरेपछि बल्ल मान्थ्यो क्या। त्यही भएर अहिले पनि हामीले चाहिँ अब यस्तो कुरामा जस्तै मलाई नि भयो नि त, यस्तो घटना घट्यो तिमीले देख्यौ नि त, अब त्यसैमा म रियाक्टिभ भएर यहाँनिर म आएर उफ्रेको भए यहाँ मेरो साथीहरू मलाई माया गर्ने मान्छे सबै उफ्रिन्न थियो त। त्यही भएर त्यस्तो कुरा गरिदिनु हुन्न क्या। त्यही भएर उताको पनि दाइ हो नि त, फेरि शत्रु त होइन नि त, यताको पनि उताका नि दुइटै शत्रु त होइनन् नि त, आखिर हाम्रै दाइ दिदीहरू हुन्। त्यही भएर चाहिँ हामीहरू जो लगाइदियो भने एकतिर लगाइदियो भने चाहिँ झन् कुरा बिग्रिन्छ क्या। त्यही भएर हामी चाहिँ न्युट्रल बसौँ भनेर मैले नोमोरले बोर्ड खोलेर अनि यहाँ आएर बसेको हो क्या। यता पनि नलागौँ उता पनि नलागौँ, दाइ दिदी हुन्, उनीहरूको फोन नम्बर पनि छ, उनको सबै थोक छ, आफै आफै कुरा मिलाउनुहुन्छ।
हेलो हेलो, नमस्ते नमस्ते।
मिलेन भने चाहिँ फेरि त्यो मिल्ने वातावरण बनाउने काम चाहिँ हाम्रो हो। भोलि उनीहरू दुईजना बिचमा संवादै हुन सकेन, कम्युनिकेसनै नभएर हाम्रो अलरेश फ्यामिलीलाई चाहिँ हानि हुने अवस्था आयो भने चाहिँ फेरि हामी एक्टिभ भएर उहाँहरू बिचमा कुरा मिलाइदिन्थ्यौँ, सिद्धियो त।
एकदम सही हो, केटिएम ब्रदरले भनेको एकदम सही हो। यो के अरे यो कुरा टपिक चेन्ज गरौँ के, यो बढाउने के अरे भाँड्नेतिर भन्दा नि मिलाउनेतिर जाउँ। अनि त्यो भन्दा नि अहिले अरू अरू हिजो मिलियन पुगेको छ त्यसलाई हेरौँ। अहिले भ्लग आइरहेको छ, यसो इन्जोय गरौँ गाइज यार। यो के अरे त्यो यो भएन त्यो भएन त्यो कुरा नगरौँ अहिले।
Don't worry brother होइन। अब मलाई त अब सजिलो छ क्या, मलाई त अब लियो मेरो भाइजो हो, म त भन्छु होइन, मलाई त लियोलाई भन्न केही गाह्रो पनि छैन होइन।
लियो, अब इना 50 सेन्ट होइन, हामी त अब सँगै पहिल्यैदेखि बसेर काम गरेको मान्छे हो होइन।
नमिल्ने कुरै छैन कि यो के अरे मिसअन्डरस्ट्यान्डिङ भएको हो। बुझाइ जस्तै बोल्नेले एउटा बोलिरहेको हुन्छ, बुझ्नेले अर्को बुझिरहेको हुन्छ, भएको त्यही मात्रै हो, अरू केही पनि होइन कि।
मिसअन्डरस्ट्यान्डिङ, हल्का मिसअन्डरस्ट्यान्डिङ हो क्या, तर यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ भाइ, यो
सबैले आखिर माया सबैले गरिरहेको छ कि,
त्यो चाहिँ हो, बुझाइमा फरक परेको, बुझाइमा फरक
यस्तो भयो कि दाइ, त्यहाँ होइन
माया सबैले गरिराखेको छ, बुझाइमा फरक भएको
परेको कुरा चाहिँ
त्यहाँ फिटमाया दिदीको लाइभमा गएर होइन बलेको आगोमा होइन घिउ थप्ने काम धेरै पक्षबाट भयो कि,
मात्रै हो। त्यो यसले नबढाउँ कि
भयो
भयो ब्रदर, भयो, नबढाउँ
बुझ्नुभयो?
भयो। यो चाहिँ सही
यो कुरालाई नबढाउँ अहिले यहाँ,
होइन।
यो चाहिँ कुरो सही हो है राइट।
अहिले यो कुराहरूलाई यहाँ नबढाउँ। यहाँ भनेको अरू अरू कुरा गरौँ, इन्जोय गरौँ। भ्लग आइरहेछ, भ्लग हेर्न जानुहोस्, गीत आइरहेछ, गीत हेर्नु।
अब जताको कुरा गरे पनि यताको कुरा गरे नि यताको कुरा गरे नि घाटा हामीलाई हो राजा हो, नाफा
जति कुरा गरे नि कहिले पनि सक्दैन कि यो कुरा कहिले पनि सक्दैन।
तेन्जिन दाइ घाटा हामीहरूलाई भन्दा पनि हाम्रो आइडलहरूलाई है।
हुने छैन।
अब मलाई त फेरि मान्छेहरूले
त्यो असर बढ्दै
आइडलहरूलाई
भन्छ होइन,
जान्छ कि यस्तो कुराहरूले,
हामीलाई हुनु भनेको आइडललाई हुनु हो नि लियो। पहिला
अब हामीहरूलाई त
त्यही त उहाँहरूलाई असर
कुरा त अब लियो
फेरि अब
बढ्दै जान्छ कि यस्तो कुराहरूले यार, यो बुझ्नुपर्छ।
मलाई त झन् होइन तेन्जिन दाइ सरी है, मलाई त झन् अब
लियो भाइ सुरुदेखिकै बसेको मान्छे भएको भएर यो हामीलाई भन्दा बढी तिमीहरूलाई थाहा छ क्या राजा। म त्यो कहिलेकाहीँ तिमीहरू
तेन्जिन दाई, हामी पनि सुरुदेखिको हो, तर हामीले यस्तो कि हामी नदेखाएर माथि मात्रै हो है।
सरी ल, त्यही त भन्दैछु त आग्रो भाइ, जस्तै 50 सेन्ट भयो, आफू भयो, एना भयो होइन, तपाईँको सिङ्गल बोय, लियो, केटिएम, यी जति पनि चाहिँ तपाईँको एक्टिभमा एक्टिभ छ नि।
यस्तो भयो कि
अब याङजी अलिक पछि आएको बहिनीलाई रेस्पेक्ट छ। अब यिनीहरूलाई मलाई भन्दा बढी थाहा छ क्या, हामीलाई भन्दा बढी थाहा छ यिनीहरूलाई इन्टरनल कुराहरूदेखि लिएर आउटरनल कुरा होइन।
के
अब यस्तो कुरा चाहिँ
तेन्जिन दाइ यस्तो भयो कि होइन, अब त मलाई त होइन आफ्नै फ्यामिलीबाट अनि तिमी त अलरेश अनि के अरे अलरेश अनि एलिया सुरेशको हेटर अरे त मलाई त है,
ल नो मोर ब्याक ल, म चाहिँ गएको होइन है। अब यसो हो कि कसैले कसैलाई नभनौँ कि होइन, उसको ब्रोडमा चाहिँ घिउ थप्ने काम भयो यताउति नभन्नु, सबैको ब्रोडबाट आफ्नो मान्छेले घिउ थप्ने भइरहेको छ, त्यही भएर सबै बराबरतिर लागौँ होइन।
त्यस्तो भन्छ क्या लियो एकछिन याङसिस, म एउटा लियोलाई एउटा कुरा, ए तेन्जिङ दाइ यस्तो हो क्या, एकछिन कुनै बेला एकछिन है तेन्जिङ दाइ एकछिन म्युटमा बस्ने त, कुनै बेला यति कुरा याद गर, हल्का हाम्रोबाट पनि केही गल्ती भएको थियो होइन, एउटा वाट्सएपमा चाहिँ एउटा अलिकति सानो गल्ती भएको थियो।
हो
त्यतिखेर मलाई, मिस्टर एलाई, सुन्दर जोजोलाई यिनीहरू भनेका आयोजका मान्छे हुन्, यिनीहरू आयोजेबाट आएका हुन् भन्थे क्या। अनि त्यो भन्यो भनेर अनि हामी त्यसमै उफ्रेर भयो त भएन नि ब्रदर। हामीलाई कतिले भन्थे, कतिले मेसेज गरेको थिएँ, मैले सबै देखाऊँ, अब देखाएर हुन्छ र भन त। अस्ति अस्ति पनि यो के भन्छ, यो हाम्रो यो फोटो भिडियो उठाउने केसमा चाहिँ अब राम्रोसँग काम गरौँ भन्दाखेरि तेरो अलरेस हो, तेरो ठेक्का लिने हो भनेर कतिजनाले मेसेज गरे। अब त्यो मेसेजमा गरे यस्तो गरे भनेर म त्यो हुन्छु त, म त अलरेसलाई माया गर्ने मान्छे हो नि त। त्यही भएर टेन्सन नगर क्या ब्रदर, भइहाल्छ। मलाई त जहाँसम्म लाग्छ अब हाम्रो लियोले भन्दा बढी त कसले माया गर्छ होला र सुरेश र एलियालाई होइन, सुरेश र एलियालाई
अनि हेटर अरे त दाइ
होइन, लियो भनेको त लियो हो क्या।
भन्छन् त। अब म त्यही त मलाई भने त अब मलाई आयोजकको मान्छे भने, मलाई आयोजकको मान्छे भने क्या, अब के गरौँ भन त,
लियो त्यो तिमीलाई
बाल फरक पर्दैन है फेरि तिनीहरूले मलाई हेटर भन्दैमा होइन, बालै फरक पर्दैन उनीहरूले भन्दैमा
अब म आयोजको हो त, केही फरक पर्दैन।
यस्तो के
त्यो होइन,
चिल चिल ब्रदर।
यस्तो म अलिकति बोल्छु है केटिएम ब्रदर, तेन्जिङ दाइ म अलिकति बोल्छु है।
लियो रिसायो भन्ला बरु है, लियो रिसायो भन्ला, लियो हेटर चाहिँ कहिले पनि भन्दैन र भन्ने आँट पनि गर्दैन डराएर होइन,
बनेन होइन।
यस्तो के मैले अहिले के अरे केटिएम ब्रदरको कुरालाई लिएर सुनेर अनि तेन्जिङ सरको कुरालाई सुनेर लियो ब्रदर माइन्ड नगर्नु होला।
तिम्रो सपोर्ट भयो भएर क्या।
जस्तै लियोले भन्दा बढी माया कसले गर्छ भन्दाखेरि लियो पहिल्यैदेखिको सुरुको मान्छे भन्दाखेरि के अरे त्यस्तो हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि, किन अप्ठ्यारो हुन्छ भनेदेखि अलिकति माथि चढाएको हो कि माथि पुर्याएको हो कि जस्तो हुन्छ कि बुझाइमा है। फेरि मान्छेलाई, अरू मलाई होइन, यसरी साथी
ब्रो है। मलाई कहिले पनि माथि चढ्नु छैन है। मैले कहिले अब यहाँ एकै अर्को ब्रो म्युट बस्छ है, ब्रो एकैछिन म्युट बस न है, नै मेरो कुरा सुन न, एकैछिन म्युट बस न प्लिज है, हम्बल रिक्वेस्ट है।
यहाँ सुन न ब्रो, यहाँ सुन न, यहाँ सुन, मेरो कुरा त सकाउ, मेरो कुरा सकाउन पहिला, मेरो कुरा सकाउ मेरो कुरा सकाउ अनि तपाईँ बोल्नु न।
तिमी जुन बेला हामी दुई तिनजना थियौँ नि त्यो बेला तिमी थिएनौ है।
यहाँ मेरो किन थिएन, यहाँ मेरो कुरा सुन्नु त पहिला, मेरो कुरा सकाउन। अनि
मैले के भनिरहेको छु भनेपछि जुन बेला म थिएँ, तुरतुरे थिएँ, वुडपिकर थियो होइन, 50 सेन्ट थियो, इना थियो, त्यो बेला तिमी मेरो ग्रुपमा थिएनौ कि, त्यो भएर एकैछिन सुन है म के भन्दैछु।
तिम्रो ग्रुपमा थिएन होला, म छुट्टै त थियो त। यहाँ मेरो कुरा सुन न, म
अर्को ब्रदर, यो भनेको चाहिँ कस्तो भने चाहिँ यो होल फ्यामिलीको होइन, हाम्रो ग्रुपको भन्नु खोजेँ है, यो हाम्रो ग्रुपको हो।
यहाँ पोजिटिभ वेमा भन्दैछु, यहाँ कुरा सुन न, यहाँ कुरा नसुनिकन बिचमा बोल्छ।
त्यही त अर्को ब्रो एकैछिन सुन्देऊ न है। मैले के भनेको भनेपछि म त्यो बेला पनि के भन्थेँ है साथीहरूलाई, साथीहरू हामी एकदम
तिमी कुरै सुन्दैन यार, अब तिमी कुरै सुन्दैन, कुरा बिचमा काटेर आउँछ त कसरी हुन्छ त यार।
ओके ब्रो, ल ल म तिम्रो कुरा सुन्छु ल।
मैले भन्न खोजेको नराम्रो होइन कि तिमी माइन्ड नगर नराम्रो भने जस्तै केटिएम ब्रदरले भन्यो लियोले जति माया गर्ने को छ र, तेन्जिङ सरले भन्नुभयो।
अरू पनि छ नि त माया गर्ने धेरै डाई हार्ड फ्यान छ, माया गर्नेहरू, तिनीहरूले चाहिँ नेगेटिभ बुझ्छ। मैले चाहिँ यस्तो भन्न खोजेँ कि अघि जस्तै मिसअन्डरस्ट्यान्डिङ भइरहेछ नि त, त्यस्तो भन्दाखेरि माया गर्ने मान्छे अरू पनि थुप्रै छ नि त, तर आफ्नो आफ्नो तरिकाले माया गरिरहेछ।
यो पनि ठिकै हो कुरा,
त्यस्तो भन्दा ए फलानाले मात्रै गर्दो रहेछ, ए फलाना मात्रै सुरुदेखिको रहेछ भनेर अरूले नेगेटिभ बुझ्छ यार।
बुझ्नेले अर्को बुझिदिन्छ
मैले त्यो कुरा भनेको तपाईँले सपोर्ट गरेको छैन, तपाईँ सुरुको मान्छे होइन, तपाईँले एकदम अरूले जेसुकै भनोस् डजन्ट म्याटर, तपाईँले आफ्नो तरिकाले चाहे अरूले मार्न खोजोस् मारोस् म्याटर हुँदैन, तर तपाईँले आफ्नो तरिकाले जसले जेसुकै भनोस् कुनै पनि हालतमा गिरोस् तपाईँले आफ्नो तरिकाले माया गरेको छ त, त्यो त छ त, त्यो त ट्रु हो नि, मैले गरेको छु अरूले होला, तर त्यस्तो भन्दै गर्दाखेरि अरूले चाहिँ नेगेटिभ बुझ्छ भन्न खोजेको मात्रै हो कि यार। तपाईँ कुरै नबुझिकन मलाई खालि ब्लक गर्नुहुन्छ तपाईँले।
होइन, भनेको त राम्रै हो, तर बुझ्नेले उल्टो पाल्टो बुझ्छ, त्यही हो, मिसअन्डरस्ट्यान्डिङ हुन्छ।
होइन, ए होइन, यसो क्या फेरि म के भन्छु भने यदि अरूले चाहिँ त्यो नेगेटिभ सोच्छ भने त्यो साँचो उसले के भन्छ माया गरे होइन क्या फ्यामिलीलाई, त्यो चाहिँ हो कि। अब भन्ने के भन्ने भन्न पाउँछ नि, राम्रो सपोर्टर हो भन्ने आफ्नो अहिले होइन, जे देखिन्छ त्यो भन्नु पाउँछ नि त मान्छेले।
यस्तो हो नि त त्यो त। अनि मलाई त मेरो बाउ आमाले बनाएको हो नि त होइन। निन्द्रा निन्द्रा मारी मारी मलाई मेरो बाउ आमाले बनाएको हो क्या, मलाई कसैले नि बनाएको होइन। त्यो भएर मेरो यो इन्डिभिजुअल सोच हो होइन, मेरो इन्डिभिजुअल सोच हो होइन।
इन्डिभिजुअल भन्नु पाउँछ।
मेरो लियो मेरो फेभरेट, केटिएम मेरो फेभरेट, आर्गो मेरो फेभरेट, एना मेरो फेभरेट भनेर मेरो आफ्नो चोइस हुन्छ, आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। त्यो चाहिँ मेरो पर्सनल चोइस हो। तर मैले समग्रमा सबैको फेभरेट भनेको होइन क्या, it's my choice, मेरो भनेको क्या। त्यही भएर हो, यो एउटा कुरा के लेसन सिक्नु भने तपाईँहरूले के सोच्नुहोस् भने तेन्जिङ शेर्पाको सोच है यो चाहिँ होल अलरेश फ्यामिलीको होइन नि, फेरि लियो फेभरेट होल अल फ्यामिलीको होइन, उहाँको चाहिँ के अरे फेभरेट पर्सन रहेछ है लियो, फेभरेट पर्सन रहेछ है 50 सेन्ट भनेर त्यसरी बुझिदियो भने त सरल भइहाल्छ नि। त्यो बुझ्ने क्षमता चाहिँ भ्युवर्समा पनि हुनु पऱ्यो, हाम्रो अलरेश फ्यामिलीमा सबैमा हुनु पऱ्यो। जस्तै कसैले वक्तव्य दिँदैछ
यहीँ हजुर यहाँ होइन
हाम्रो अन्डरग्राउन्डको साथीहरूमा पनि हुनु पर्यो
कसैको
होइन, अनि यो चाहिँ के भन्यो अहिले यो अहिले जुन कुरा आयो नि, यो चाहिँ यही कुरा बुझाबुझ नभएर अहिले भइरहेको यही हो क्या।
अन्डरग्राउन्ड साथीहरूमा
एउटाले राम्रै तरिकाले भनेको हुन्छ, अर्कोले अर्को बुझिदिन्छ, भएको नै यही हो।
अब यसो हो,
अब पहिला एकछिन ल म एउटा कुरा भन्छु, पहिला अब फोटो भिडियो यताउति उठाउने भनेर चिन्यो होइन, अब यस्तो बेलामा बिचमा काम गरेर बौद्धिक काम गर्ने अवसर पनि हो।
अब यसको उदाहरण एकछिन ल एना भाइ, अब ब्रडमा कसैले ब्रडमा आएर उहाँले आफ्नो फिलिङ्सहरू राख्यो, ट्याङ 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 राख्यो। अब त्यो राख्दाखेरि कतिपय गल्ती पनि राख्ला, कतिपय इमोसनल्ली बगेर राख्ला, त्यो चाहिँ सबैले माइन्ड गर्नुहुन्न क्या। बरु यसो भन्न भनिदिए हुन्थ्यो भनेर हुन्छ, त्यो उसको इन्डिभिजुअल सोच हो नि त। अब कसै कसैको त्यति क्षमता हुँदैन क्या, बिचरा बोल्दा बोल्दै अलिक बढी बोलिन्छ, अलिक फ्लोमा बोलिन्छ। अनि ती चिजहरूलाई हामीले यसो फिल्टर गरिदिने बानी भयो भने मलाई जहाँसम्म लाग्छ यस्तो खालको घचाक्रा घिचिक कुराहरू आउँदैन। सो अब सिक्दै जाने हो हामी पनि, अब बुढो भए पनि कतिपय थाहा हुँदैन होइन। हामीले पनि यो भाइहरूबाट धेरै सिकेको छ, ठुलो हामीभन्दा बौद्धिक व्यक्तिहरूबाट पनि धेरै सिकेको छ। यो टिकटकमा आएर, अलरेश फ्यामिलीमा आएर मेरोमा त धेरै चेन्जेसहरू आएको छ है। म चाहिँ अनेस्टली भन्छु होइन, म एकदम रिसालु मान्छे हो। अनेस्टली भन्दा म एकदम रिसालु मान्छे हो। मेरो फ्यामिलीभित्रमा सबभन्दा रिसालु मान्छे म हो होइन। म तमा त जेमा पनि जे गर्ने मान्छे, तर ममा अहिले यति चेन्जेस आएको छ, रिस मलाई एकदमै कन्ट्रोल भएको छ। घरदेखि लिएर बाहिरसम्म पनि मेरो एकदम रिस कन्ट्रोल भएको छ। भनेपछि त्यसरी सिक्ने हो, सिक्दै जाऊँ न, के छ र, सबैले आमाकै पेटबाट सिकेर त आएको हुँदैन।
दाइ। सरी दाइ होइन, तेन्जिङ दाइ मैले कुरा काटेँ होइन। म पनि है अब कुनै जमानामा होइन, कुनै जमानामा भन्दा पनि होइन, कुनै टाइममा म पनि त्यस्तो एकदम टेम्पर मान्छे थिएँ है। अहिले चाहिँ म आफ्नो हिसाबले चलिरहेको छु कि होइन, कता सङ्ग हुन्छ होइन त्यता बसिरहेको छु, म आफ्नो हिसाबले चलिरहेको छु। फेरि पिन्च हुने काम हुन्छ है। अनि म हाम्रो सुरुको मैले भनेँ नि है, अब को पछाडि आयो को अगाडि आयो त्यो कुरा अलगै छ। मैले सुरुमा नाम लिँदा चाहिँ है वुडपिकर अनि तुरतुरे है तिनजना, त्यसपछि 50 सेन्ट इना भनौँ या वडा अध्यक्ष भनौँ या राष्ट्रपति भनौँ है, हामी पाँचजना है यो नाम लिन्छु। अनि मुकेश ब्रो होइन, त्यसपछि लक्की ब्रो होइन, अब केटिएम दाइ आउनुभयो होइन। त्यो बेला मैले के भन्थेँ भनेपछि साथ
अनि मुकेश ब्रो चिन्छौ नि?
आइडीबाट नाम थियो उसको।
सिङ्गल भाइले बल्ल दिमागको कुरा गरे यार, तिमीलाई उडी उडी चुप्प लज्जा।
सही हो होइन, तर म एकदम तिम्रो कुरा सही थियो, तर म यहाँ गाउँमा बस्ने भएको भएर अलि अभाइलेबल हुँदैन यार के चाहिँ हाम्रोमा होइन।
के गर्ने अब, अन्डा काट्ने भए काटौँ होइन।
इना ब्रो माथि आउनु पर्ने हुन्छ है इना।
जे काटे पनि खुसी मनाऊ के, अरू कुरा छोडिदिउँ के अब।
होइन यस्तो हो, यस्तो क्या अब हो एकदम भन।
वडा अध्यक्ष भनेपछि होइन
मैले भन्न खोजेको के भन्दाखेरि देश भन्छ नि, देश भन्ने फ्यामिली भन्ने बाहिरको मान्छेले आक्रमण गर्दा कहिले पनि घाटा हुँदैन क्या, तर भित्र चाहिँ विद्रोही भयो भने चाहिँ जहिले घाटा हुन्छ क्या, तहस नहस हुन्छ क्या। बाहिर हेर्दाखेरि परिवार राम्रो हुन्छ होइन, तर भित्र विद्रोहीहरू भयो भने चाहिँ पुरा तहस नहस हुन्छ क्या। त्यही भएर यो रोक्ने काम चाहिँ हामीले गर्नुपर्छ क्या।
केटिएम भाइ यही कुराले मलाई चिन्ता लाग्छ क्या। अनि त्यही भएर मलाई चाहिँ अनेस्टली म चाहिँ मलाई दायाँ बायाँ अरू अरू डिस्कस गरेको यो गरेको ऊ गरेको मलाई त्यति टेन्सन लाग्दैन होइन। तर यो अन्डरग्राउन्डको भाइहरूमा मनमुटाव आउन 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 लाग्यो, मिसअन्डरस्ट्यान्डिङ भयो भने अनि त्यहाँबाट मेरो दिमाग घुम्न थाल्छ।
आउँदैन है, कहिले पनि आउँदैन है त्यो कुरा चाहिँ।
होइन, हुन्न हुन्न, कहिले पनि आउँदैन। एउटा पनि उदाहरण छैन क्या अहिलेसम्म अन्डरग्राउन्डको केटाहरू चाहिँ फ्यामिली छोडेर अरू फ्यामिलीतिर लागेको। तपाईँहरूले ल बरु कता कता माथि माथि ठुल्ठुलाहरू कता कता गएर कति अप्ठ्यारो भयो होला होइन, तर एउटा पनि उदाहरण छैन नि। हाम्रो केटाहरू सब आफ्नो ठाउँमा छन् होइन लियो?
राष्ट्रपति हजुर दाइ एकदम हो, राष्ट्रपति माथि आउनुपर्ने हुन्छ है, नत्र ठोक्छु फेरि।